जिन्दगीभर सुकुम्बासी भएर बसेकाहरूलाई आफ्नै जग्गाको सपना के यसपटक पूरा हुन्छ? साथीहरू, दशकौंदेखि सुकुम्बासी भएर बस्नेहरूका लागि एउटा खबर आएको छ। सरकारले जग्गा वितरणको नयाँ योजना अगाडि बढाउँदैछ। पहिले बर्दियाबाट सुरु हुनेछ, त्यसपछि तनहुँ, बाँके, झापा र मकवानपुरमा पनि विस्तार हुने भनिएको छ। योजना के हो त? वास्तविक सुकुम्बासी प्रमाणित भएका परिवारलाई आफ्नै जिल्लाभित्र 4 आना सरकारी जग्गा दिइनेछ, तर त्यो त्यति सजिलो भने छैन। प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा उपसमिति बनेको छ। 3 पुस्ते विवरण जाँचिनेछ। देशभर कतै जग्गा छ कि छैन त्यो पनि कडाइका साथ हेरिनेछ। अहिलेसम्म लाखौं भन्दा बढी विवरण डिजिटल प्रणालीमा दर्ता भइसकेको बताइन्छ। सरकारले यो समस्या दीर्घकालीन रूपमा टुङ्ग्याउन विशेष समिति बनाएर काम अगाडि बढाइरहेको छ। अब एउटै प्रश्न बाँकी छ, यो योजना कति पारदर्शी हुन्छ र साँच्चै जरुरतमन्दसम्म पुग्छ कि पुग्दैन? लालपुर्जा सपना बन्छ कि वास्तविकता, त्यो कार्यान्वयनले मात्र देखाउनेछ। तपाईहरूलाई के लाग्छ साथीहरू, यो योजना सफल होला त? कमेन्टमा आफ्नो राय दिनुहोस् र यो भिडियो सेयर गर्नुहोस्, किनभने यो कुरा धेरैले जान्न जरुरी छ।